काठमाडौँ क्षेत्र नम्बर 3 का सम्पूर्ण आम जनतालाई, मलाई भन्दा पनि सम्पूर्ण जनतालाई पहिलो कुरो बधाई एवं म शुभकामना पनि दिन चाहन्छु। किनभने आज काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश ख का जनताले मलाई यो ठाउँमा पुग्ने वातावरण नबनाइदिएको भए आज यो सायद यो सपना हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 को अपुरो नै हुन्थ्यो होला भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसैले सम्पूर्ण मेरो काठमाडौँ क्षेत्र नम्बर 3 का आम दाजुभाइ तथा कार्यकर्ता साथीहरूलाई, तपाईँहरू नै, म त एउटा संस्थागत रूपमा म मन्त्री मात्रै हो, वाग्मती प्रदेश सभा हो र यो ठाउँको मेरो आम मेरा जनताहरू, मेरा दाजुभाइहरू, मेरा साथीहरू, मेरा कार्यकर्ताहरू सबैजना मन्त्री नै हो भन्ने कुराहरू म राख्न चाहन्छु। त्यसैले सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। म एउटा कुरा भन्न चाहन्छु, तपाईँको हिजोसम्म म प्रदेश खमा मात्र सीमित थिएँ, किनभने म हिजो केही पनि थिइनँ। त्यस कारणले आफ्नै प्रदेश खको सांसदको रूपमा मैले आफ्नो बजेट विनियोजन गर्थेँ। आदरणीय मेरो मित्र छिरिङ दोर्जेले नि त्यसरी नै काम गर्नुहुन्थ्यो। हामी दुई आपसमा कुराकानी पनि हुन्थ्यो, तर कहिलेकाहीँ कुरा पनि मिल्दैन थियो र कहिलेकाहीँ भेट पनि हुँदैन थियो। उहाँ पनि टाढा टाढा हुनुहुन्थ्यो, म पनि टाढा टाढा हुन्थेँ। र अबको दिनमा यो ढुङ्गाले पनि चिनेको, यो माटोले पनि चिनेको, जनताले नै चिनेको, हामी समग्र रूपमा नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू जनताले नै रोजेको हुनाले हामी पाँचैजना यहाँ तपाईँहरूको कार्यकर्ता साथीहरूको अगाडि उपस्थित छौँ। पक्का पनि म संस्कृति पर्यटन तथा सहकारी मन्त्री भइरहँदाको परिस्थितिमा मैले पनि आफ्नो यो क्षेत्रको बारेमा मैले धेरै बुझेको छु। हिजोदेखि म बच्चैदेखि यहाँका माटो ढुङ्गा, यहाँका दाजु भाइ दिदीबहिनीहरूसँग सानो उमेरदेखि हिँडेको हुनाले सम्पूर्ण कुरा मलाई पनि थाहा छ। नबुझेका कुराहरू आदरणीय सभापति, क्षेत्रीय सभापति सन्तोष चालिसे, आदरणीय दिदी विष्णुदेवी पुरासैनी, आदरणीय मेरो मित्र छिरिङ दोर्जे लामासँग म केही कुराहरू साटासाट गर्छु र मैले केही नजानेका कुराहरू आम मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले, नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूले मलाई सल्लाह सुझाव दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। संस्कृतिको विषयमा यो काठमाडौँ क्षेत्र नम्बर 3 अत्यन्तै धनी क्षेत्र हो। अब यहाँ विभिन्न जात जाति वेशभूषा आफ्नो मौलिकता दर्शाउने साथीहरू यहाँ बसोबास गर्नुहुन्छ। भर्खरै मात्र तपाईँको वाग्मती प्रदेश सभाले तपाईँको तामाङ भाषा विधेयक पारित गरिसकेको कुरा पनि तपाईँहरूमाझ राख्न चाहन्छु। पक्कै पनि यो चाँडै कामकाजी हिसाबले यो भाषाहरू कार्यालयमा आउने पनि तपाईँहरूमाझ राख्न चाहन्छु। त्यसै गरी तपाईँको धार्मिक सम्पदा, सांस्कृतिक सम्पदा, तपाईँको त्यसै गरी पुरातात्विक सम्पदाहरू काठमाडौँ क्षेत्र नम्बर 3 मा भएको हुनाले जस्तै विश्व तपाईँको सूचीकृत भएको बौद्ध स्तूपा, गोकर्णेश्वर नगरपालिकाको गोकर्णेश्वर महादेव, सुन्दरी माई, तपाईँको कागेश्वरी धाम, विभिन्न हाम्रो मठ मन्दिरहरूलाई मैले विशेष सम्बोधन गरेर अगाडि बढ्नेछु। मैले नजानेका कुरा मेरो मित्र तपाईँको छिरिङ दोर्जे वाग्मती प्रदेशको प्रदेश मामिला समिति सदस्य हुनुहुन्छ, उहाँसँग मैले केही कुरा परामर्श गरेर अगाडि बढ्नेछु। म उहाँलाई एउटा अनुरोध पनि गर्न चाहन्छु। मैले एउटा अवधारणा ल्याउँदैछु नैतिक शिक्षा भन्ने। अब नैतिक शिक्षा तपाईँको धार्मिक एउटा सम्पदालाई बचाउनको लागि हिजो जसरी हामीले बच्चैदेखि नैतिक शिक्षा पाठ पढ्दै थियौँ, त्यो पाठमा चाहिँ अहिले चाहिँ मैले आफूले एउटा तपाईँको सोचेको चाहिँ यो तपाईँको नैतिक शिक्षा ल्याउँदाखेरि यो धर्मको विषयमा तपाईँको हिन्दू, बौद्धिस्ट, तपाईँको त्यसै अब यो क्रिस्चियन, यो मुस्लिमहरू सबैको एउटा किताब लिएर आएर तपाईँको यो वाग्मती प्रदेश सरकारले ल्याउन सक्यो भने, यो स्कुलमा प्रयोग गर्न सक्यो भने हाम्रो भाइ बहिनीहरूले यो धर्मप्रति पनि केही कुराहरू सिक्छन् कि भन्ने मेरो चाहिँ आफ्नो कुराहरू यहाँ तपाईँहरूमाझ राखेँ। त्यो कुरा चाहिँ विशेष गरी म आदरणीय मेरो मित्र छिरिङ दोर्जे लामासँग मैले सम्पर्क गरेर कुराकानी गरेर अगाडि बढ्नेछु भन्ने कुराहरू राख्न चाहन्छु। त्यसै गरी यहाँ आदरणीय दिदी सत्यभामा श्रेष्ठले सहकारीको विषयमा कुराकानी गरिरहँदाको अवस्थामा सहकारी पक्कै पनि राम्रो हो। हिजोसम्म सहकारीले धेरै हामीलाई चाहिँ सेवा सुविधा प्रदान गरेको थियो। जो मान्छे नहुने मान्छेले पनि, गरिब मान्छेले पनि सहकारीबाट अलिकति पैसा लिएर तपाईँको काम गरिरहेको परिस्थितिमा केही सञ्चालक समितिहरूको सदस्यहरूको बदमासीले गर्दाखेरि आज सहकारीको बदनाम भएको छ। त्यो सहकारीको विषयमा पनि मैले अस्ति भर्खर पदभार ग्रहण गर्दाखेरि आदरणीय मेरो संस्कृति पर्यटन तथा तपाईँको सहकारी मन्त्रालयको आदरणीय सचिवज्यूलाई मैले निर्देशन दिइसकेको छु। ब्ल्याक लिस्टमा परेका समस्याग्रस्त कहाँ कहाँ के के छन् भन्ने कुराहरू तपाईँले मलाई लिएर आउनुहोस्, तपाईँ हामी बसेर सरसल्लाह गरौँ भन्ने कुराहरू राखेको छु। र सम्भवतः म अब आउने आइतबार तपाईँको मन्त्रालयमा फेरि जान्छु र त्यसपछि म अध्ययन गरेर तपाईँहरूमा फेरि प्रस्तुत हुने कुरा गर्न चाहन्छु। र पक्कै पनि मैले आफ्नो क्षेत्रमा विकास निर्माणमा म एकदम गर्नै पर्छ। हिजोसम्म म सीमित एउटा काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश ठाउँमा थिएँ भने आज मैले 13वटा जिल्ला हेर्नुपर्छ, सम्पूर्ण ठाउँमा पुग्नैपर्छ, जानैपर्छ। त्यस कारणले तपाईँहरूलाई विशेष अनुरोध गर्न खोज्छु, म गर्छु। म नभएको खण्डमा पनि मेरो अभाव कहिले पनि तपाईँहरूले खड्किन म दिन्न। आदरणीय क्षेत्रीय सभापति, राष्ट्रिय सभा सदस्य, आदरणीय मेरो मित्र छिरिङ दोर्जे लामा वडा अध्यक्षज्यूहरूले अभिभावकत्व ग्रहण गरेर तपाईँहरूलाई केही कुराहरू कामहरूको विषयमा ब्रिफिङ गराउनुहुनेछ भन्ने कुराहरू राख्दै मैले तपाईँहरूको जहिले पनि शिर उच्च राखेर, काठमाडौँ क्षेत्र नम्बर 3 को शिर उच्च राखेर कहिले पनि नडगमगाउने गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।